यस गाइस, म चाहिँ निक्लिसकेको छु र म चाहिँ मैं जिम पे ये कैरी करती हूँ, बाहर का जाती हूँ तो ये भी कैरी करती हूँ, क्योंकि इसमें मेरा सो गाइस, म चाहिँ दिदीको घरबाट निक्लिसकेको अब। अनि पानी परिहाल्यो भने चाहिँ मम्मीको। यस गाइस, म र मम्मी चाहिँ निक्लिनु लागेको र म चाहिँ स्कुटी स्टार्ट गर्दैछु भने मम्मी चाहिँ तर झरिसक्नु भयो र हामी चाहिँ जाँदैछौँ अब। यस गाइस, म चाहिँ फाइनल्ली घर आइसकेँ साथीहरू। र मेरो तेल लगाइदिँदै हुन्छ मम्मीले तेल। हेलो अनि नमस्ते हजुरहरूलाई, welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ जिमबाट आएँ, त्यसपछि मैले हात खुट्टा धोएँ अनि त्यसपछि चाहिँ मैले एग्स एन्ड मिल्क खाएर म चाहिँ एटिएम गएको थिएँ। एसोस दिएला मेरो पैसा मेरो चाहिँ होइन नि फेरि गाइज, म चाहिँ बाबाको पैसा लिनु निकाल्नु गएको थिएँ। अन्त बाबाको पैसा लिएर आएँ अनि त्यसपछि जिममा लगाइदिएँ। अनि म र मम्मी चाहिँ जाँदैछौँ आज बाहिर साथीहरू। र आजको भ्लग त्यही नै हो, के गर्छु दिनभरि, that's all, किनकि अरू केही कन्टेन्ट नै छैन होइन। विथ मी त्यही हो, आज चाहिँ दिनभरि ल हामी एकछिन गएर आउँछौँ अनि त्यसपछि let's see के के हुन्छ, हजुरहरूलाई अभियसली नै देखाउने छु साथीहरू। सो ल यति भन्दै एकछिनमा भेट्छु ल, अहिलेको लागि चाहिँ बाई बाई। अनि मेरो चाहिँ आज दिन सुरु भएको थियो 6:16मा होला, 6 बजेर 16 मिनटमा स्टार्ट भएको थियो, किनभने म 5:45मा उठेको हो। त्यसपछि म यहाँ मेरो पहिला बहिनी थियो क्या, कान्छी, हाम्रो सुरुको कान्छी बहिनी यहाँ आउँथ्यो हाम्रो मम्मीलाई, जस हामीले छोरी नै बनाएर राखेको। पछि अब उता उसको दाइ भाउजूले लग्यो, त्यसपछि उतै बस्नु थाल्यो। अब उतै उतै बसेपछि यहाँ आएन। अनि 6 वर्षपछि ऊ आएको थियो मम्मीलाई भेट्नु। अनि अब चाहिँ आइरहेको छ, कहिलेकाहीँ आउँछु भनेर भनेको छ होइन। सानोलाई छोड्नु गएँ, अनि त्यसो पनि ठुलो भएछ, अहिले त काम गर्नु थालेछ, सुन सुन कमाएर लगाएछ। मैले कमाएको छुइनँ, मैले लगाएछ नि त, मेरो बहिनीहरूले कमाएर लगाइसकेको साथीहरू। सानो वाइज कुराहरू त यस्तै हुँदै नै गर्छ होइन। ल साथीहरू, के कस्तो हुन्छ एकछिनमा देखाउँछु, अहिलेको लागि चाहिँ बाई, सी एकछिनमा। सो गाइज, म चाहिँ रेडी भइसकेँ, पुरै सेतो लगाएको छु होइन। अनि ब्यागमा छ this my favorite bag always. मैं जिम पे ये कैरी करती हूँ, बाहर का जाती हूँ तो ये भी कैरी करती हूँ, क्योंकि इसमें मेरा सब कुछ सामान फिक्स अटता है इसलिए। सो गाइज, अब म जान्छु। ओके, सी you एकछिनमा, बाटोमा के कस्तो हुन्छ भनेर देखाउँछु। हेलो साथीहरू, म रेडी भएर निक्लिसकेको मान्छे र अन्तिममा आएर मम्मीले मलाई धोका दियो, मम्मी नजाने।
It's sad.
माथि आएको त ए ममा त पुरा उपर खुट्टी लगाएर सुतेर होइन मोबाइलको रिल्स हेर्दो रहेछ। कसम नजाने आमा।
पर्खिनै गरम न गरम भइरहेछ अहिले।
यस्तो छ।
राखेर बसिरहेको छ यो। अन्त गरम छैन।
एकछिनमा त नजाने भएर त घर पो आउने के को। कसले दिएको साडी हो?
पारस आमाले पठाइदिएको साडी त राम्रो हो नि त।
सो एनिवेज गाइज, अब मम्मी जाँदैन मलाई थाहा छैन, मम्मीले आज मैले यतिकै बनाइदिन्छ, त्यही भएर म चाहिँ निक्लिन्छु गाइज, बोय बोय, सी एकछिनमा।
म त यस्तो कलरले त म यस्तो कलरमा त सुहाउँदै नसुहाउने मलाई त।
म निक्लिनु लागेको बिरालोले बाटो काटिदियो, अब म यहीँ बस्छु एकछिन। सो एनिवेज गाइज, म चाहिँ निक्लेको, अब घाम चाहिँ यस्तो छ, अब हेरौँ कहाँ जान्छु म, हेरौँ अहिले भेट्छु ल है। सो गाइज, मैले फाइनली सोचेँ कहाँ जाने भनेर। म चाहिँ जान्छु आज रिहानाहरू भएको ठाउँमा भनेपछि दिदीको घर। यस गाइस, म चाहिँ निक्लिसकेको छु। रुवाकोलै बिर्सेँ गाइस मैले त, कसरी पो थियो। बिस्तारै जाऊँ है।
मै सदमाहरूमा आएर कि कोही पनि नआउनु अरे माथि।
ओए, कस्तो तर्साइदियो मलाई यतिरी।
कलेज गएको होइन?
अँ, छुट्टी मेरो।
कहिलेदेखि?
अँ, होइन।
लागिसक्यो?
के?
कलेज?
अँ, अस्ति लागेको।
अनि आज चाहिँ?
आज त्यो रिजल्ट राम्रो आयो भनेर उयो।
छुट्टी?
कस्तो कलै नगरिकन आएको त हौ अब, कस्तो सरप्राइज।
इन्स्टामा हेर त कल आएको छ कि छैन एकचोटि।
त्यही त मैले फेरि गरेको थिएँ त नि।
म हेरिसकेको थिएँ।
म त किन कल गरेछ आज भन्छु नि।
यसो हल्का घुम्नु आएको के।
सरप्राइज।
के हो त नि?
आएन आएन भन्नुहुन्छ, त्यही भएर आइदिएको झुक्काएर।
ल आऊ, आउनु आउनु।
हेलो रियाना दिदी, यहाँ हेर्नु न।
गाइस, म on the way भइसकेँ।
भैया, ऐसा काम ही क्यों करते हो जिसकी वजह से सर झुकाना पड़े?
लु मारे हौ मैले। के साह्रो लजाएको गाइज, हेर्नु न।
गाइस, यसरी खिच्न पाइँदैन।
3 बजिसक्यो साथीहरू, 3 बज्नु लागेको छैन, 2 बजेर 43 मिनट्स गएछ। What's up?
जारको पानी धमिलो आएको छ कि।
गाइज, म चाहिँ दिदीकोबाट निक्लेको, अब दिदीको घरबाट भनौँ न। ए आँप पो दिइ पठायो, म त आँप किन लिनु जस्तै भयो साथीहरू। सो गाइज, म चाहिँ दिदीको घरबाट निक्लिसकेको अवस्था र म चाहिँ यता घुम्दै घुम्दै आएको हो नि त। अनि यसो के गर्दै हुनुहुन्छ यस्तो अब भेट्न त आइराख्नुहुन्छ, अनि त्यही भएर म पनि यसो आइदिएको यत्तिकै डुल्दै डुल्दै है, केही लगेको थिइनँ, के चाहिँ गर्दै हुन्छ भनेर सबजना वाट्सअप अनि बहिनी आएछ भनेर। सो गाइज, अनि म चाहिँ आएको थिएँ यहाँ दिदीकोमा होइन, डुलेँ एकछिन होइन। म त यहाँ आँप लिन आएको जस्तो भएछु यार भनेर आँप पो दिइपठाउनु भयो क्या, त्यो उहाँहरूको गाउँबाट दिएको अरे क्या, आँप पठाइदिएको अरे। लाइक मेरो दिदीको, I mean मम्मीले, I mean मेरो दिदीको जेठानी दिदी भनेपछि अब मेरो पनि दिदी नै पऱ्यो, उहाँको मम्मीले पठाइदिनु भएको अरे। लानु भन्नुभयो। अनि मैले पनि के भन्नु अब, आँप बाबाको फेभरेट होइन, म त खाँदिनँ अहिले दिदी भनेर बोकिदिएँ। अब के गर्नु होइन, केही नलिकाएको साथीहरू, लाज भयो यार मलाई त, छ्या गाह्रो छ हौ साथीहरू। अनि वाइज दिनहरू यस्तो गइरहेछ है, डुले आयो, कहिले कहिले दिदीकोमा कुद्यो, कहिले कहाँ कुद्यो, बस्नु बस्नु भन्दै थियो, तर अब 3 बजिसक्यो नि त, घर जानुपर्छ अनि रात पर्छ फेरि अनि बस। ओके गाइज, मेरोमा चाहिँ धेरै स्पेस छैन, त्यही भएर चाहिँ अब डाइरेक्ट घर पुगेर के कस्तो हुन्छ रियाक्सन क्याप्चर गरौँ। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye guys, love you.
हेलो गाइज, यो भ्लग चाहिँ मैले ट्युसडे नै हाल्नुपर्ने हो, तर मैले हालेन किनकि त्यो दिनबाट आएर लाइक हल्का बाबा र मेरो यसो मलाई बाबाले गाली गर्दै थियो अनि मेरो मुड अफ भयो। अनि मैले केही पनि भ्लग स्लग गरिनँ, आएँ, सामान दिएँ, आँपसाप दिएँ होइन। अनि त्यसपछि म तल झरेँ। मेरो फोन लाइक मेरो नम्बर ब्लक गर्दैछ क्या साथीहरू एनसेलले। Like this is 3 times होइन मेरो नम्बर ब्लक भएको क्या। एन्ड the reason is के भन्नु न, त्यो दिन चाहिँ के भएको थियो भने लाइक 1 विक जस्तो भएको थियो मैले चाहिँ लाइक ब्यालेन्स हालेको थिइनँ होइन। अनि I have 2 numbers क्या, अनि त्यो नम्बर 98009141 that everyone knows my number होइन। त्यो नम्बर चाहिँ like totally it's gonna be 3 times होइन। दुईचोटि त बहिनीसँग गइसकेँ, एकचोटि आफै पनि गएको थिएँ, I think योसँग गएर चारचोटि कि तिनचोटि हुन्छ होइन। लाइक 3 महिनामा 6 महिनामा म चाहिँ त्यो नम्बर अनब्लक गर्नु जानुपर्छ। अनि त्यो कारणले चाहिँ बाबा वाज एङ्ग्री विथ मी किनकि नम्बर छैन अनि अब घरमा प्रब्लम हुन्छ नि त, अब छोरीको नम्बरै नभएपछि त बाटोमा के हुन्छ भनेर। सो बाबासँग हल्का झगडा परेको थियो because of phone switch off भएर होइन। अर्को नम्बर छ तर यो नम्बरमा पनि घरिघरि फोन लाग्छ, घरिघरि लाग्दैन। तर अनफर्चुनेटली के भन्नु न गाइज, त्यो जुन मेरो नम्बर छ नि त्यसमा चाहिँ 1 विक कि 1.5 विक भएको थियो मैले ब्यालेन्स हालेको थिएन, त्यति मात्रै भएको थियो होइन। अनि यो नम्बर चाहिँ लाइक यो मेरो अर्को नम्बर चाहिँ म यसमा हतपति ब्यालेन्सै हाल्दिनँ, यो नम्बर चाहिँ कहिले उहाँहरूले ब्लक गर्नु हुँदैन क्या एनसेलले। तर मैले त्यो मेरो त पर्सनल नम्बर हो नि त, मलाई ब्याङ्क कार्डदेखि लिएर एभ्री लाइक सिस्टममा मेरो त्यही नम्बर छ नि त, त्यही 9800 वाला। सो अनि त्यो नम्बर चाहिँ जहिले पनि ब्लक गरिदिने क्या 3 महिनामा 6 महिनामा। अनि वाक्क भएर योपालि चाहिँ म अनि इरिटेट नै भएर म नगएको। योपालि गयो भने चाहिँ म एनसेलको अफिसमा लाइक हुन्छ नि झगडा नै गरेर आउँछु भनेर सोचेर चाहिँ म जुरेको छुइनँ कि जानु। लाइक यिनीहरूले गर्दाखेरि लाइक मैले यतिचोटि गाली भेट्छु नि लाइक सबैको हुन्छ नि। अब मेरो नम्बर हुनु त मैले पहिला धेरै नम्बर चलाउँथेँ तर कुनै पनि नम्बर त्यस्तो धेरै एक्जिस्ट भएन। अनि म नम्बरहरू सबैलाई लाइक बाँडिदिन्थेँ क्या, मतलब चलाइनँ। अनि यो नम्बर चाहिँ मेरो पहिल्यैदेखिको नम्बर हो क्या, धेरै वर्ष भइसक्यो मैले चलाएको। अनि त्यतिखेर एक हप्ता कि डेढ हप्ता भयो त मैले ब्यालेन्स हालेको थिइनँ, नम्बर ब्लक हानिदियो साथीहरू, त्यस्तो पनि हुन्छ। अनि जिन्दगी हतपति ब्यालेन्सै नहाल्ने नम्बर चाहिँ ब्लक नै छैन क्या, त्यस्तो पनि हुन्छ। अनि त्यही भएर चाहिँ त्यही झगडा हल्का भएको थियो बाबासँग, झगडा भन्नाले नि त्यही बाबाले कराउनु भएको थियो। अनि म तल सल आएर अनि मैले अरू केही पनि गर्नु पाइनँ, त्यति नै गरेँ होइन। अनि सुतेँ। अनि भोलिपल्ट पनि उठेर जिम सिम गएँ। अनि मैले त्यस्तो भिडियोहरू केही पनि गरिनँ। अनि घर आएँ, नुहाइधुवाइ गरेँ, बसेँ, अनि रेस्ट गरेँ, पढेँ क्या। हिजो चाहिँ मैले भ्लगहरू गरिनँ वेडनेसडेको दिनमा, अनि आज चाहिँ थर्सडे। सो गाइज यो भ्लगमा चाहिँ टोटल 2 दिनको भिडियो आउँछ। ल आज पनि दिनभरि के के गर्छु भनेर हजुरहरूलाई देखाउँछु। सो यति भन्दै म चाहिँ अब जिमको लागि रेडी भइसकेको। एन्ड यहाँ छ मेरो ब्याग। र जुत्ता चाहिँ मैले अहिले जिममै छोड्ने गरेको छु होइन। सो यहाँ छ मेरो ब्याग अनि चाबी पनि रेडी भइसक्यो गाइज। सो अब चाहिँ म जानुपर्ने हुन्छ। अनि यहाँ रहेको छ मेरो सेल्फी स्टिक। यो मेरो स्टिकमा चाहिँ धेरै आँखा लागिसक्यो पिङ्क कलर भएर होइन। यो पनि लास्ट पिस थियो नि मैले लिएर आएको नि त, तर यो पिङ्क कलर यस्तो हुन्छ साथीहरू, फोहोर भइहाल्छ। सो एनिवेज गाइज, अब let's go to gym. अनि जिममा हल्का फुल्का देखाउँछु, त पुरै भिडियो त गर्दिनँ म, किनकि मान्छेले हुन्छ नि सो अफ गरेर जिम गएर, तर सो अफ होइन, गइन्छ, अब आफूमा इम्प्रुभ पनि भइरहेछ। सो म भिडियो गर्छु किनकि म पहिला कस्तो थिएँ र अहिले कस्तो छु साथीहरू। र एउटा लाइक खतरा भिडियो पनि आउँदैछ, त्यसमा चाहिँ मैले भोइस ओभर गरेर मेरो लाइक वेट गेन भएको रिजन्सहरू होइन, अनि लाइक के कम्प्लिकेसन हुन्छ, मान्छेहरूले कस्तो कमेन्ट पास गर्छ जब वेट गेन हुन्छ, जब अब एजभन्दा लाइक हुन्छ नि धेरै लाइक अब मोटो देख्यो भने मान्छेहरूले के भन्छ हुन्छ नि, that's all मैले फिल गरेको कुरा वेन मेरो वेट गेन भयो, मैले फिल गरेको कुरा मैले यहाँनिर बताएको छु साथीहरू। एन्ड I hope हजुर इन्जोय गर्नुहुन्छ होला र त्यो भिडियो पनि म चाँडै अपलोड गर्छु, त्यसको लागि केही समय लाग्छ। So anyways guys, see you एकछिनमा एट जिम। अहिलेको लागि चाहिँ बाई बाई, म धेरै बोलिसकेँ।
यस गाइज, म चाहिँ फाइनल्ली घर आइसकेँ साथीहरू। र मेरो तेल लगाइदिँदै हुन्छ मम्मीले। तेल लाउँदिनँ भनेको हमको स्कोल्ड कर दिया माँ ने। यो चाहिँ एलोभेराको तेल हो गाइस, फेरि साधारण तेल नठान्नु होला। मम्मी, होममेड तेल नि तपाईँले आफै बनाएको होइन ममा?
कति टाइम लाग्छ बिहानभरि, कति ग्यास।
के के हुन्छ भन्नु न, यो तेलमा के के हुन्छ, के के लाएर बनाउनुहुन्छ?
मेथी सेथी के के हो के के।
थोरै इन्ग्रिडियन्ट्स लाएर बनाउँछ गाइज तेल।
4 घन्टा लगाएर पकाएको।
मेरै लागि बनाइदिनुहुन्छ किनभने लाइक म चाहिँ घरको तेल नै युज गर्छु, एलोभेराको मम्मी बनाइदिनुहुन्छ, एलोभेरा कोकोनट के के लाएर। अन्त सकिरहेको थियो, अनि मैले चाहिँ तल जमजमको तेलले नै मसाज गरेर नुहाइरहेको थिएँ क्या। अनि सो मम्मीले आज बनाइदिनु भएको। अनि यो चाहिँ भाँडामा थियो हो, यत्रो कराईमा बनाउनु भएको थियो मम्मीले।
आफ्नै घरमा त्यो नुहाउनु किनेर सकिँदैन, किन्नु त पाउँदैन यहाँ नेपालमा त्यति।
सो अनि न यसमा अब यो लगाएपछि नुहाउनु मिलेन, अब एकछिनमा मात्रै नुहाउँछु गाइज, 1 आवरपछि। मैले जिम सकाएँ, जिम सकाएपछि एकछिन बसेँ, अन्त म घर आएँ साथीहरू। एन्ड आज चाहिँ त्यही हो, नुहाइ धुवाइ कार्यक्रम, हल्का पढ्ने, बाहिर त गइँदैन होला आज। ओ गाइज, मिट you एकछिनमा। हेलो गाइज, म चाहिँ फाइनली तेल लगाएर नुहाइसकेर निक्लिसकेको छु र अहिले चाहिँ बजेको छ 6:33 भनेपछि म चाहिँ 11 बजे कति 11 बजेतिर 11:30 बजीतिर I think तेल लगाएर खाजासाजा खाएर रुममा तल झरेर एकछिन 1-1.5 घन्टा पढेर होइन, अनि यहाँनिर न्युजहरू हेरेँ होइन गाइज। आजभोलिको न्युजहरू पनि सिरियसली कस्तो कस्तो न्युज आइरहेको क्या साथीहरू, म त नेपालीहरूलाई के भएको भन्छु क्या। अब कोही आफ्नै बच्चा मारेको छ, आफ्नै बुढीलाई हानेको छ है, कोही आफ्नै बुढी काट्ने, स्टुडेन्ट टिचर लभ गर्ने, कस्तो खालको टिचर हो, स्टुडेन्टलाई पढाउनु पर्ने सिकाउनु पर्नेमा है, त्यस्तो त्यस्तो छन् साथीहरू संसारमा। के भएको नेपाल आएर नो। सो एनिवेज त्यस्तै हो, यसको विषयमा छुट्टै भिडियो बनाउँला होइन। म त त्यही सब हेरिरहेको थिएँ, पढेँ पनि होइन। अनि गाइज अब चाहिँ मम्मी र म चाहिँ जानु लागेको छु बाहिर, त्यसैले चाहिँ फर्स्टमै मैले कपाललाई सेट गर्ने हाल्नु पर्यो भनेर चाहिँ यहाँ हतार हतार कोर्दैछु, किनकि मेरो कपाल चाहिँ एकदम कर्ली बाबा छ होइन, र मेरो कपाललाई चाहिँ धेरै भएको थियो क्या माया नगरेको मैले, धेरै एक महिना जस्तै भएको थियो होला साथीहरू, तेलहरू नलगाएर यो नर्मल तेलमै हिँडिरहेको थिएँ, जेलहरू केही लगाइरहेको थिइनँ मैले। अनि गाइज एउटा कुरा, फाइनली जेल पनि बनाइसकेँ। यसमा चाहिँ तेल, एलोभेरा अनि वाटर छ, जस्ट केही गर्ने होइन, यसले चाहिँ छिस छिस मात्रै पार्ने हो क्या, यसरी मिलिरहेको थिएन के। सो गाइज यसरी माया गर्नुपर्छ मेरो कपाललाई चाहिँ। साँच्ची मलाई बिहान दिदीले तिमी त तिम्रो स्किन केयर गर्नु छोडेछौ आजभोलि भन्दै थियो मलाई।
मैले त भनिनँ है, मेरो चाहिँ अब यो पिरियड टाइम अब स्टार्ट हुन लाग्यो नि त, त्यही भएर चाहिँ मेरो अब यस्तो हुन्छ, अनुहार अलिकति बिग्रिने चान्सेस धेरै हुन्छ। त्यही भएर यस्तो भएको। सो ओके गाइज, म चाहिँ अब रेडी सेडी भएर कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर सबैहरूलाई भेट्छु अहिले। सो अहिलेको लागि चाहिँ बाई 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 है त गाइज। अलिकति त रेडी हुनु परिहाल्यो नि त। सो गाइज, म चाहिँ निक्लेको, अन्त मैले सिम्पल लुगा लगाएँ, टी सर्ट, अनि तलबाट प्लेन सुरुवाल लगाएको छु। सो एकछिन देखाउँछु तपाईँहरूलाई। सो अब चाहिँ निक्लिन्छु साथीहरू, अब के कस्तो हुन्छ अहिले देखाउँछु होइन, भिडियो अलिअलि गर्छु। हेर्नु है, पसिनाले हो गाजल त हेल घरदेखि निक्लेको छैन, यी बग्नु थाल्यो त गाइज। त्यही हो, म धेरै बोल्दिनँ, अहिले भेटौँला। गाजल मेरो बगिसक्यो, यी पसिनाले हेर्नु न। Okay, see you. Yes guys, म र मम्मी चाहिँ निक्लिनु लागेको र म चाहिँ स्कुटी स्टार्ट गर्दैछु भने मम्मी चाहिँ तर झरिसक्नु भयो र हामी चाहिँ जाँदैछौँ अब सातो बाटो होम सप। अलिक भित्र लाग्यो त्यो ठाउँ, तर हेरौँ अब गएपछि अभियसली भेटाउने छौँ भनेर। मेरो घरको चाहिँ एकदम गाह्रो छ क्या साथीहरू, स्पेस एकदम कम छ होइन स्कुटरहरू राख्ने, अनि घुमाउनै टाइम लाग्छ क्या मलाई चाहिँ कहिलेकाहीँ। तर के गर्नु, तिनवटा राख्नुपर्छ गाडी, पछाडि बाइकहरू, दुईवटा स्कुटर, दुईवटा बाइक, एउटा बाइक बाबाको। भयो मम्मी? अब चाहिँ मम्मी चढ्नु भइसक्यो गाइस, अब चाहिँ हामी हिँडेको। अघि त मेकअप गर्दा गर्दा यस्तो गर्मी भएको होइन साथीहरू, कुरै छोडिदिनु। अब शीतल भइरहेको छ, तर नुहाएँ नि त, नुहायो नि ठिक्क, अनि घाम पनि छैन, आनन्द फिल भइरहेको छ गाइस। गाइस, स्पेस धेरै छैन फोनमा, त्यही भएर चाहिँ अब म पुगेर नै भेट्नेछु। अहिले चाहिँ राखेको है त, पुष्पा मात्रै आइपुग्यो।
होइन, यो के जति हाम्रो बालेन शाह
बालेन
छोरी कहाँ बाहिर गएको?
दारीवालाले लाउने हिँडै लागेर आउँदै।
हजुर, यो सानो साइज, ठुलो साइज चाहिँ यो यत्रो हुन्छ साइज चाहिँ।
कति हो?
650।
2 महिना त हो।
2 महिना पनि सहनै पऱ्यो नि, शीतल भएर बस्नै पऱ्यो।
त्यो साइज त के छ, माथि ठिक छ, तल पेटमा अलिकति ठिक छ, ठिक।
यो साइज हुन्छ हेर्नु है,
डबल लाएर त्यस्तो भएको कि
यो साइज हुन्छ।
डबल लाएर जस्तो भएको होला हौ। यो पनि राम्रो रहेछ त लाउँदा त, यो कट सेट।
डबल नै सिङ्गल लाउँदा यो कति नै छ अरे भित्रको त?
अनि पानी परिहाल्यो भने चाहिँ
किन किन
मम्मीको सपिङ चल्दैछ है यहाँ गाइस।
योभन्दा दाग्लो निलो
मोबाइल पनि चाहियो, खेल जाऊ। अथवा आएन कम्प्युटरको पढ्न त पढ्छु चाहिँ भन्नु पर्दैन, खालि मोबाइल। अहिले मैले
अहिलेको बच्चाहरू जो पनि त्यही हो, मोबाइल भनेपछि
जुन बेला नि मोबाइल, बुक पढ्नु पर्दैन।
ल
म्यामले रिड फर एक्जाम भनिराख्नु भएको छ।
अरू कलरले भन्दा चाहिँ यसले सुहायो, उज्यालो देखियो है।
यसले
यो पनि अलिक ठिक पनि भयो।
जाब एउटा लुगाले जिन्दगी जाने हो यस्तो लुगामा कति घरमा छ।
टोटी टोटी हिँड्ने होइन, यतिको पेज छ।
यो
यो कलरले सुहायो नि, अघिकोले भन्दा उज्यालो देखियो नि।
गाइस, मैं घर आ चुकी हूँ। मम्मी चाहिँ तलै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ आन्टीहरूसँग, छिमेकी आन्टी अङ्कलसँग। फाइनली घर आएँ guys, and I'm feeling so much relief right now. हेर्छिस् मलाई? सामान ही सामान है मेरो पास। बाउ र छोरी के गर्दैछ माथि? बाउ र छोरी के गर्दैछन्? म हो, हाई भन्नु न।
हाई।
अङ्कलको चाहिँ मर्निङ हुन लाग्नु भएको छ अब। हेलमेट खोल्नु। या। Suddenly talk to China. के गर्छ गाइजहरू? Welcome to house. लो, साइरसको मम्मीहरू। हेलो गाइज, म चाहिँ घर आइसकेको अवस्था र यहाँ म ताप्दैछु भर्खरै बसेर। अन्त मैले के के लिएर आएँ भने म तपाईँलाई देखाउँछु। मम्मीले चाहिँ दुइटा नर्मल सुरुवाल ल्याउनु भयो अनि एउटा ज्याकेट त्यो बाइकहरूमा हिँड्नु जाँदाखेरि। अनि मैले चाहिँ लिएको छु साथीहरू टी सर्ट जिमको लागि। फेरि किन यस्तो डेन्जर प्रिन्ट लिनुभएको भन्नु होला कि के भयो भने कम्फर्टेबल भयो यो। अनि मेरो दुइटा मात्रै छ, अनि त्यही भएर चाहिँ मैले यहीवाला लिइदिएको, ठुलो ओभर साइजवाला। हेर्नु न, अब obviously it's look like a बोइजको T short होइन। अब तपाईँहरूलाई थाहा छ कि म यस्तो खालको चाहिँ लाउँदिनँ प्रिन्ट, तर अब जिम नै त जाँदा जिम नै त गर्ने हो नि यो लगाएर, फेसन त थोरै न देखाउने भनेर नि मलाई मन पनि पऱ्यो अनि ठिक्क लाग्यो। अनि चाहिँ मैले लिएँ साथीहरू। यो चाहिँ ओभर साइज नै हो कि दुइटै। अनि यो चाहिँ कहाँबाट लिएको भने, मैले ठाउँको नाम चाहिँ बिर्सेँ, जस यो अराउन्ड सातदोबाटोभित्रबाटै पर्छ होइन। एकदम त्यहाँनिर चाहिँ एकदम रिजनेबल प्राइसमा बेच्नुहुन्छ, लाइक सस्तो सस्तो खालको कपडाहरू एकदम राम्रो राम्रो पनि हुन्छ क्वालिटीहरू, लाइक 1000देखि 600देखि 300देखि 400देखि स्टार्ट हुन्छ क्या। अनि एकदम राम्रो छ। तर मैले बिर्सेँ क्या ठाउँको, लाइक त्यो लोकेसन चाहिँ मलाई थाहा छ, तर सपको नाम चाहिँ हाउस नेपाल हो कि सातदोबाटो हाउस नेपाल, त्यसो I think धेरैजनालाई थाहा पनि छ होला नि। सो गाइज, मैले त्यहीँबाट लिएको दुइटा टी सर्ट, अनि मैले अर्को चाहिँ लिएको छु बिहान बिहान लाइक खानालाई। अनि मैले लिएको छु बिहान बिहान खानुलाई गाइज पम्पकिन सिड्स। अनि यो चाहिँ टोटल मलाई पर्यो 500को, ठुलो प्याकेटको चाहिँ 1000 अरे, अनि यसको चाहिँ 5000बाट लिएको। अब यो बिहान बिहान तिन चार दाना, तिन चार दाना खाँदै जिम जानुपर्छ होइन, एन्ड त्यसको लागि लिएको। अन्त अरू ड्राई फ्रुट्सहरू पनि मम्मीले ल्याऊ भन्दै थियो, अनि मैले पैसा नपुगेर को लिन्छ धेरै भनेर मैले लिइनँ साथीहरू। एन्ड गाइज, यो चाहिँ मेरो टोटल 2 दिनको भ्लग छ। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ होला भनेर आशा गर्दछु। अनि यो भ्लगमा चाहिँ केही पनि छैन त्यस्तो ब्रान्ड न्यू त्यो केही, it's like normal days, मेरो दिन कसरी गइरहेछ, that's all, त्यस्तै छ। अनि वेडनेसडे चाहिँ मैले भ्लग गरिनँ साथीहरू, because I was अलिक स्ट्रेस, अनि म अलिकति पढाइमा पनि ध्यान दिँदै थिएँ होइन, त्यही भएर चाहिँ मैले के भन्छ भ्लग गरिनँ। एन्ड त्यही हो साथीहरू, जे जस्तो भए पनि होइन गाइज, ओइ हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु, इन्ड गर्न चाहन्छु। Bye bye guys, love you all, अनि किप सपोर्टिङ मी। यस्तो भिडियोहरू लिएर आउँछु भन्छु, तर के गर्नु गाइज, बिच बिचमा हराइदिन्छु है। So okay, bye guys, see you next video. Like, share, subscribe, comment गर्न नबिर्सनु होला। इफ नयाँ कोही मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि आयो मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। र बाई बाई अन्तिमचोटि, लभ you all. अन्तिम भन्नाले अर्को भिडियोमा भेट्छु है त, ल